नमस्कार, म पोखरा लेखनाथ महानगरपालिकाको उपमेयर पदको स्वतन्त्र उम्मेद्वार सिरोज कोइराला। म मेरा केही एजेन्डाहरू, कार्ययोजनाहरू तपाईँ समक्ष राख्दैछु। हामी पोखरालाई उपचारसहितको पानी पिलाउने योजनामा छौँ। पोखरामा रहेका अव्यवस्थित तारहरूलाई, नाङ्गा तारहरूलाई अन्डरग्राउन्ड गर्ने योजनामा छौँ। वडा स्तरमा योगाको सेन्टर, जिम्नेजियमको सेन्टर र लाइब्रेरी बनाउने योजनामा छौँ। पोखरालाई योगा सिटी, स्पिरिचुअल सिटीका रूपमा डेभलप गर्ने योजनामा छौँ। पोखरामा मेट्रोपोलिटन बस, ट्राम चलाउने योजनामा छौँ। पोखराका गाउँहरू जहाँ घर घरमा धारा छैनन्, जहाँ पानीको ठुलो समस्या छ, त्यहाँ पानी ल्याउने योजनामा छौँ। र हाम्रो एम्बिसियस प्रोजेक्टका रूपमा पोखरादेखि अन्नपूर्ण बेस क्याम्पसम्मका लागि हामी केबल कार बनाउने योजनामा छौँ। पोखराको कुल बजेट, अनुमानित बजेट ऋण समेत 20 अर्ब छ। त्यो पैसाले हामीले धेरै कुराहरू गर्न सकिन्छ। प्रथमतः हामी पोखरामा भइरहेको सिस्टमलाई अपग्रेड गर्ने, ट्राफिक समस्याहरूलाई अपग्रेड गर्ने, सडकहरूलाई अपग्रेड गर्ने र पार्किङका समस्याहरूलाई अपग्रेड गर्ने योजनासहित तपाईँ सामु आएका छौँ। हाम्रो चुनाव चिन्ह घडी रहेको छ। घडीले समयलाई जनाउँछ। तपाईँले समयको महत्त्व बुझ्नुहोला र तपाईँ हामी बिचकै म प्रतिनिधि हुँ, कहीँ बाहिरबाट आएको पार्टीको झन्डावाला मान्छे होइन, पार्टीको ढोकाबाट निस्किएको मान्छे होइन। मलाई पार्टीको दबाब छैन, मलाई पार्टीले भनेको कुरा गर्नुपर्ने बाध्यता छैन। म जनताका लागि, नागरिकका लागि, नागरिकको तर्फबाट आएको मान्छे हुँ। मलाई 19 नम्बरको घडी चिन्हमा मतदान गरेर तपाईँ र हाम्रो सहकार्यलाई अगाडि बढाउने मेरो महत्त्वाकांक्षालाई साथ दिनुहुन म अनुरोध गर्छु। नमस्ते, धन्यवाद।